प्रधानमन्त्री बालेन्द्र शाह बालेनका प्रत्येक निर्णयले प्रतिपक्ष चिडिँदा सरकार सञ्चालन गरेको छोटो समयमा नै सत्ता र प्रतिपक्षी बीचको द्वन्द्व सुरु भएको छ। प्रतिपक्षलाई चिढ्याउने खालका निर्णयहरूले सरकार र प्रतिपक्ष बीचको दूरी मात्र बढाएको छैन, बरु टसलकै अवस्था उत्पन्न भएको छ। शासकीय सुधारको कार्यसूची नै बनाएर देशभरबाट सुकुम्बासी बस्ती हटाउने निर्णय बमोजिम सरकारले काठमाडौँका सुकुम्बासी बस्तीमा डोजर चलायो। त्यसक्रममा सुकुम्बासीको नाममा खोला किनारको सार्वजनिक जग्गा कब्जा गरेर बस्नेहरूसँगै वर्षौंदेखि खोला किनारालाई नै थातथलो बनाउँदै आएका वास्तविक सुकुम्बासीको उठीवास लाग्यो। सरकारी जग्गा कब्जा गरेर भाडामा लगाउने शक्तिशाली व्यक्तिहरू दोषी हुँदा उनीहरूलाई कारवाही गर्नुपर्ने भए पनि वास्तविक भूमिहीन सुकुम्बासीलाई पनि सरकारले एउटै टोकरीमा हालेर गरेको व्यवहार उचित नभएको भन्दै प्रतिपक्ष असन्तुष्ट छ। सरकारले वास्तविक सुकुम्बासी र हुकुमबासी छुट्याउन छानबिन गर्नुपर्ने आवाज प्रतिपक्षले उठाएको छ, जसले गर्दा सुकुम्बासी बस्तीमा डोजर चलाएपछि सरकार र प्रतिपक्ष बीचको द्वन्द्व सतहमा आएको छ।
यो मैले चाहिँ यो निकट विगतमा अहिलेसम्म सामान्यतः देखेको थिइनँ यो खालको क्रूरता, यो खालको बर्बरता। त्यसैले यो क्रूरता र यो बर्बरता स्टेट मैले चलाउँदै गर्दाखेरि मैले जति क्रूर भए पनि हुन्छ, जति बर्बर भए पनि हुन्छ भन्ने कुरा चाहिँ यो राज्य चलाउँदै गर्दा मसँग करुणा हुनुपर्छ, मैले न्याय गर्नुपर्छ, मैले विवेक पुऱ्याउनुपर्छ। कानुन प्रयोग गर्दै गर्दाखेरि बल पनि प्रयोग गर्नुपर्छ, तर मैले बल प्रयोग गर्दै गर्दा मेरो त्यो अन्तिम हतियार हो, मैले बल प्रयोग गर्दै गर्दा पनि नागरिकको सबै कुरा हेर्नुपर्छ भन्ने सन्दर्भमा राज्य सत्ता सञ्चालन गर्नेको सोचले पनि निर्धारण गर्छ। त्यसैले यो यसको पनि उपज हो।
आह्वान गरिसकेको संसद अधिवेशन स्थगित गरेर अध्यादेश ल्याएकोमा पनि सरकारसँग प्रतिपक्षीहरू सन्तुष्ट छैनन्। संसद छलेर 8वटा अध्यादेश ल्याइएपछि यसको विरुद्धमा पनि प्रतिपक्ष र सरकारबीच द्वन्द्व चलिरहेको छ। वरीयता क्रम मिचेर र परम्परालाई तोडेर चौथो रोल क्रममा रहेका डाक्टर मनोज शर्मालाई प्रधान न्यायाधीश नियुक्तिका लागि सिफारिस गरेपछि सरकार र प्रतिपक्ष बीचको दूरी झनै बढेको छ। मेरिटका आधारमा नै नियुक्ति दिनुपर्छ भन्ने रास्वपा आफ्नै सिद्धान्तबाट विमुख भएर शर्मालाई न्यायपालिकाको जिम्मा दिँदा यो विषय झन पेचिलो बनेको छ।
अलिकति मात्रै तपाईँको चाहिँ नि होइन, यो सरकार विरुद्ध केही मात्रै भन्यो भने गाली गरिहाल्नुहुन्छ। त्यसले के गर्छ भन्दाखेरि भोलि बालेन शाहलाई पनि केपी ओलीकै ठाउँमा लगेर राखिदिन्छ। हिजो केपी ओलीलाई जे गर्दाखेरि पनि ताली बजाइदिएको कारणले गर्दाखेरि आज होइन, अब व्यक्तिगत नाम लिनुपर्ने थियो, थिएन, मैले लिइहालेँ। आज उहाँ कहाँ हुनुहुन्छ? सेम त्यस्तै हुने म सङ्केत देख्छु। त्यसो भएको कारणले गर्दाखेरि सहीलाई सही भन्नुहोस्, गलतलाई गलत भन्नुहोस्।
नेपालको चुच्चे नक्सामा पर्ने लिपुलेख हुँदै भारतले एकतर्फी रूपमा तिब्बतमा पर्ने कैलाश मानसरोवर दर्शनका लागि यात्रा अनुमति आवेदन खुला गरेपछि प्रतिपक्षी दलहरूलाई मुद्दा मिलेको छ भने यसले कूटनीतिक पहल गर्न सरकारलाई दबाव समेत बढेको छ, जसले गर्दा राष्ट्रियताको सवालमा पनि सरकारसँग प्रतिपक्षको टसल उत्कर्षमा पुगेको छ। यसका साथै प्रधानमन्त्री बालेनले पुराना दलहरूको मेरुदण्डमै प्रहार गरेपछि सरकारसँगको सम्बन्ध टसलपूर्ण बनेको छ। दलहरूको बलियो पकड रहेको ट्रेड युनियन र विद्यार्थी सङ्गठनमाथि प्रतिबन्ध लगाएपछि सरकारको खिलाफमा काङ्ग्रेस, एमाले र नेकपा जस्ता पार्टीहरूको एकस्वर भएको छ।
बहुमत भएका कारणले कानुन बनाउन चाहिँ पाइयो र कानुन के हो भने व्यवहारमा लागू गर्न सक्ने हुन्छ कि हुँदैन त्यो सरकारको जिम्मेवारी होला नि त होइन। त्यस कारणले अव्यवहारिक कानुन के हुन्छ भने खारेज हुन्छ। विगतमा पनि हामीले त्यस्ता चिजहरू देखेका छौँ। त्यस कारणले राज्य सञ्चालकहरूलाई, शासकहरूलाई के आवश्यकता पर्यो भन्ने आधारमा कानुन निर्माण गर्ने भन्दा पनि मुलुक र जनताको लागि के आवश्यक छ भन्ने आधारमा रहेर कानुन बनाइयो भने त्यो दिगो हुन्छ र त्यो टिकाउ हुन्छ, त्यसले सुशासन पनि कायम गर्छ। तर शासकहरूका लागि आवश्यकता ठानेर बनाएका कानुनहरू केही समयका लागि त कायम हुन सक्छन्, तर ती दीर्घजीवी हुँदैन।
यसरी सत्तापक्षले प्रतिपक्षसँग दूरी बढाउँदै जाँदा सदनमा पनि यी मुद्दाले ठूलै प्राथमिकता पाउने पक्का छ। सङ्ख्यात्मक आधारमा बहुमतमा रहेको सरकारले सदनमा प्रतिपक्षको आवाज नसुनी अघि बढ्दा छुट्टा छुट्टै खेमामा रहेका प्रतिपक्षीहरू एक ढिक्का हुन सक्छन्। यदि प्रतिपक्षीहरू राष्ट्रिय सभामा पनि एक ढिक्का भए भने बालेनले ल्याएका अध्यादेशहरू 2 महिनाका लागि मात्र हुने देखिन्छ। सरकारको अध्यादेशमा नै प्रहार गरेर उनीहरूले बालेनलाई असफल तुल्याउन सक्छन्। त्यस्तै सरकारले वास्तविक सुकुम्बासीलाई उचित व्यवस्थापन गर्न सकेन भने रास्वपाको पुरै राजनीतिक यात्राभरि नै यही मुद्दाबाट ब्याकफायर हुने खतरा छ। अहिले नै सरकार र रास्वपाका सांसदमाथि प्रहार भइरहँदा यसले थप सङ्कट निम्त्याउन सक्छ। विधि र थिति बसाल्न आएको सरकारले नै त्यसको उल्लङ्घन गर्दै प्रधान न्यायाधीशको रोल क्रम मिच्दा अन्य पक्षहरू पनि रुष्ट छन्। मेरिटोक्रेसीको आधारमा नियुक्ति दिने भन्ने रास्वपाको सिद्धान्तलाई प्रधान न्यायाधीश नियुक्तिमा तिलाञ्जली दिँदा रास्वपामाथि नै प्रश्न उठेको छ। संसदीय समितिको बैठकमा नोकझोक भइसकेको अवस्थामा बालेन सरकारको निर्णयसँग भिड्न आफूहरू तयार रहेको सङ्केत प्रतिपक्षले दिएको छ। यो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।